अहिले चाहिँ हामी कोटिलाबाट श्रीस्थान आइपुग्यो। अब हामी श्रीस्थानको दर्शन गरेर अर्को ठाउँ जान्छौँ है।
बाल्टी हान्दैछ यो चाहिँ।
ल, यहाँको पुलको अवस्था चाहिँ अलिक जीर्ण रहेछ। अस्तिको बाढीले यस्तो बाटो पनि बिगारेछ, पुल पनि अलिक खराब बनाइरहेछ। त्यही भएर म चाहिँ अलिक डराइ डराइ छिटो छिटो हिँड्दैछु। आहा, ल अहिले चाहिँ हामी यो श्रीस्थान, के श्रीस्थान होइन त, श्रीस्थानमा यहाँनिर भुइँबाट चाहिँ पुरा ज्वाला निस्किरहेछ है, आगो बलिरहेछ,
जमिनबाट
जहिले बलिरहने हो यो।
सधैँ बलिरहेको छ अरे होइन। यहाँ चाहिँ अब दैलेखमा चाहिँ पेट्रोलियम पदार्थको खानी छ भन्ने
दुई तिनवटा हान्नु,
तिनवटा।
भएको छ।
तिनवटा हानिसक्नु, मेरो त फ्याटफ्याट हानेको
अहिले म त्यो पेट्रोलियम पदार्थ उत्खनन गर्दै गरेको ठाउँ पनि देखाउँछु। यहाँ अहिले तपाईँहरूलाई म यो जमिनबाट होइन ज्वाला निस्किरहेको, आगो बलिरहेको देखाउँछु है त।
ए दिदी आउँछ है तपाईँले
हामीले पनि देखाउनु पऱ्यो है त।
यहाँ हाम्रो दाजु फोटो खिच्दै हुनुहुन्छ। यहाँनिर चाहिँ यसरी जमिनबाट आगो बलिरहेछ है। यसरी आगो सधैँ यो यत्तिकै बलिरहेको छ अरे होइन। यस्तो छ यहाँ। अन्त के अचम्म, यहाँको त पानीमा पनि आगो बल्छ भन्छन् है।
भन्ने सुनिएको छ।
यस्तो छ। मुख्य ज्वाला चाहिँ यस्तो रहेछ यहाँनिर यत्तिकै।
सबभन्दा पहिले निस्केको
ल हुरुरुरु आइरहेछ त हौ।
बलिराखेको छ।
हेर्नुहोस्।
हजुरहरू कहिलेदेखि हुनुहुन्छ यहाँ? कति वर्ष भयो?
म त 76 साल भयो।
72 साल भयो। ए मलाई धेरै
प्रभु।
जय हो, जय गणेश
के देवी के
ल।
हामीभन्दा हाम्रो सरलाई बढी आशीर्वाद दिनु होला है।
आशीर्वाद कालो लगाउनु भयो नि त,
हामी त आइराख्ने तिलक लगाइदिनु।
जाने बेला अहिले लगेर गयो हुन्छ मेरो।
तिलक बरु चाहिँ यसो एउटा उमा।
स्वस्ति वरदान होस्, स्वस्तिको सफल होस्, जय कल्याण होस्, पञ्चकोशी ज्वाला सूत्रले कल्याण गरून्, जय कल्याण होस्।
ल श्रीस्थानबाट जमिनबाट आगोको ज्वाला निस्केको हेरेर अब हामी अर्को ठाउँ जाँदैछौँ। ल है त।